महानुभावहरू सम्पूर्णमा नमस्कार।
यतापट्टि हेर्नु अनि यो
आज हामी पुम्दीमा अवस्थित यस गोलभेडा टनेलमा आइपुगेका छौँ।
साइड हेर्नु के
यहाँ हाम्रो एकजना बुवा गोलभेडा टिप्दै हुनुहुन्छ।
त्यो राम्रो टमाटर छ के।
बुवा नमस्ते।
नमस्ते,
बुवाको शुभ नाम के पर्यो होला?
रामराज बराल।
रामराज बराल।
हजुर,
कति भयो नि बुवा तपाईँले गोलभेडा खेती गर्नु लाग्नुभएको
मैले गोलभेडा खेती गरेको 4 वर्ष भयो बाबु।
हो? अनि कतिको सफलता हासिल गर्नुभएको छ बुवा?
हजुर,
गोलभेडा खेतीबाट कतिको सफलता हासिल गर्नुभएको छ?
कति के गर्नु?
कतिको राम्रो भएछ तपाईँको खेती भन्न खोजेको हो?
ए एकदम धेरै राम्रो छ।
अनि अरू किसानहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
ल टमाटर लगाएर अरू किसान दाजुभाइहरूलाई टमाटरलाई राम्रोसँग गरेर लगायो भने चाहिँ टमाटरबाट धेरै नै फाइदा हुने रहेछ र सजिलो पनि हुने रहेछ, रोगको पहिचान हुनुपर्ने रहेछ। त्यस कारणले म यता टिप्न व्यस्तै नै हुन्छु। हजुरले चाहिँ
तपाईँहरूले यता हामीले आमा पनि देखेका छौँ।
टमाटर हटाएको मात्रै टिपेँ यति।
आमा नमस्ते।
नमस्ते बाबु।
कति भयो आमा गोलभेडा खेती गर्न लाग्नुभएको?
4 वर्ष भयो बाबु गोलभेडा खेती लाउनु लागेको।
बुढाबुढी मिलेर एकदम राम्रो टनेल बनाउनु भयो रहेछ। अनि घर को को हुनुहुन्छ आमाको?
ए घर छोराछोरी नाति नातिना छन्, नाति नातिना छन् बाबु दुईवटा, एउटा छोरो दुईटी छोरी। यस्तै छ बाबु। तरकारी लाए फाइदा त हुने, दुःख साह्रै हुने, के गर्ने, नरिन नहुने।
त्यही त आमा। अनि कतिको मूल्य परेको छ आमा?
मूल्य राम्रै छ बाबु अहिलेसम्म, के अरे अब पछि कस्तो हुन्छ, अहिलेलाई राम्रै छ।
त्यही त, गोलभेडा त धेरै राम्रो भयो रहेछ। अनि आमा अरू के के लाउनु भएको छ बारीमा?
अरू मुला छ, गाजर छ, काउली छन्,
यहाँ बा आमाले स्वदेशमै केही गरौँ भनेर खेती गरिरहनु भएको छ।
धनियो छ, साग छ, मुला छन्, यस्तै छ बाबु। अलिअलि सबै थोक छ। लिएर यहाँ फेरि टिप्ने होइन, यहाँनिर लास्टै रातो भयो कि रोग लाग्यो बाबु, दुःख त अरियो, रोग लाग्यो। फेरि अलिअलि बेच्दा बेच्दै 100 किलो जति बेचियो। यति हो आफ्नो दुःख त कता हो।
हामीले यसरी हाम्रो गाई भैँसीको मललाई यसरी कुहाएर ल्याएर, घाँसहरू कुहाएर यसरी ल्याएर यसरी तरकारीमा हालिएको छ। यहाँ विषादी भन्ने कति नै प्रयोग गरिएको छैन। यसरी गाई भैँसीको मलै हालिन्छ। अब यतिको बिरुवा भयो, पहिला मल हालेर बिरुवा लगाइयो। अब फेरि यो मल ल्याएर फेरि यसमा बिरुवामा फेरि एकचोटि छरिन्छ र खनिन्छ। अनि यहाँ हेर्नुहोस्, हाम्रो यसरी ल्याएर हामीले त्यहाँ हेर्नु है, हामीले यसरी यो हाम्रो फर्सीको झालमा यसरी यो हाम्रो झारहरू उक्काएर यसरी झारहरू फर्सीको फेदरमा हालिएको छ। हाम्रो शुद्ध अर्ग्यानिक फार्सी हेर्नुहोस्, यहाँ तपाईँहरूले फार्सी देख्न सक्नुहुन्छ। यहाँ पनि छ, हेर्नुहोस्, यता हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यो हाम्रो बत्ती लगाउने क्रम जारी छ। यहाँ पनि छन् हाम्रो यो फार्सीहरू, यहाँ पनि यसरी भुइँमा पनि यसरी फलिरहेका छन्। र अनि हाम्रो यता हेरौँ, हाम्रो यता फार्सीहरू हजुरहरूले हाम्रो अर्ग्यानिक तरकारीको खान इच्छा भएमा सम्पर्क गर्नुभयो भने 5 किलोभन्दा माथिसम्म भयो भने र उचित मूल्यको निर्धारण गर्यो भने हाम्रो शुद्ध अर्ग्यानिक तरकारीहरू हामी हजुरहरूलाई होम डेलिभरी पनि गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, यता हामीले अदुवा लगाएका छौँ। यता यो साइडमा सबै अदुवा छ। यहाँ हाम्रो पुलिस सरले हाम्रो हेलमेट यहीँ राख्नुभएको छ। अनि यता हाम्रो यो अर्ग्यानिक टमाटर, यसलाई हामीले विषादीहरू प्रयोग गरिएको छैन। यसमा हामीले असुरो, सिउडी, पाती, खुर्सानीहरू मिसाएर एउटा भाँडामा कुहाएर अनि त्यसको रसलाई पानीमा मिसाएर छरेर शुद्ध अर्ग्यानिक यसको फेदफेदमा हामीले हालिदिन्छ र अर्ग्यानिक तरिकाले हाम्रो पातहरू हेर्नुहोस्, हाम्रो विषादी कति पनि प्रयोग गरिएको छैन। त्यो पात हेर्दै थाहा हुन्छ यहाँ विषादी प्रयोग गरिएको छैन भन्ने कुरा। अनि हल्का यसमा हाम्रो डढेलो रोग लागिरहेको छ। हामीले यसलाई यो खिर्रो, पाती अनि पाते सिउडी यति हरेक यी घरेलु औषधिहरूलाई कुहाएर अनि यसलाई छरिरहेका छौँ। र अहिले हाम्रो पाक्ने क्रम जारी छ। हजुरहरूलाई अर्ग्यानिक, शुद्ध अर्ग्यानिक टमाटर खान हजुरको इच्छा चाहना अनुसार हाम्रो पोखराको कुनै पनि ठाउँमा हजुरहरूले भन्नुभयो भने हामी 5 किलोभन्दा माथि होम डेलिभरी पनि गर्न सकिन्छ।
हाम्रो सम्पूर्ण यो अर्ग्यानिक साग हेर्नु, हामीले यहाँ विषादीहरू केही नै प्रयोग गरेको छैन। यसरी हामीले गाईको गोबर ल्याएर यसरी अब यसमा हामीले यस्तै टिप्छौँ अनि फेरि यो गोबर छर्छौँ अनि फेरि अर्कोचोटि पनि यस्तै ल्याएर गोबर राख्छौँ अनि फेरि छर्छौँ। हामी अहिले हजुरलाई हाम्रो गाईको पिसाबलाई एउटा खाडल बनाएर सङ्कलन गरेको ठाउँ पनि देखाउनेछौँ। कसरी ल्याएर हामी यो बारीमा छर्छौँ भन्ने कुरा पनि हामी हजुरलाई भिडियोमा देखाउने नै छौँ। हजुरले हाम्रो भिडियोलाई फलो गरिरहनु होला। शुद्ध अर्ग्यानिक हाम्रो हेर्नुहोस्, अब हाम्रो बर्काउलीहरू यो तयारी अवस्थामा छ। हामीले यो काउलीहरूलाई हजुरले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, काउलीको फेदमा यसरी हाम्रो यो काउलीको पातलाई नै फेरि यसको फेदमै कम्पोस्ट मल बनाएर यसरी कुहाएर पनि यसलाई फेरि मल अर्ग्यानिक तरिकाले मल दिइरहेका छौँ। यसरी हाम्रो सागहरू हेर्नुहोस्, हामीले यहाँ यसरी यो प्यारिङ गरेका छौँ। यसलाई यहाँको टिपेर यहाँ अब यहाँबाट यसरी यो डाइभर्ट गरिरहेको छौँ, बाक्लो भएको ठाउँ टिपेर पातलो पातलोलाई यस्तो बनाइरहेका छौँ। यसरी यो पुरा यो झारपातहरूलाई कुहाएर र गाईको पिसाबहरू यहाँ राखेर गाईको मलहरूसँग मिश्रित बनाएर यस्तो कम्पोस्ट तरिकाको मल बनाएका छौँ। अब हामी यसलाई लगेर फेरि बारीमा लगाउँछौँ र अनि फेरि अर्को फेरि पनि यसरी कम्पोस्ट मल बनाएर हाम्रो ल हेर्नुहोस्, यो सबै यहाँ यो झारपातहरू ल गाईको यो पिसाबहरूमा मिसाएर अनि यसलाई यसरी मल बनाएर कम्पोस्ट बनाएर अब यसलाई फेरि बारीमा लगेर छरिँदैछ। शुद्ध अर्ग्यानिक तरिकाले गरौँ, बिउ विषादी प्रयोग नगरौँ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। हामीले यसरी ठाउँ ठाउँमा मललाई यसरी डोकाबाट थुपारेका छौँ। अब हामीले यसलाई यो ठाउँमा, त्यसलाई त्यो ठाउँमा र त्यसलाई त्यो ठाउँमा, अब यहाँ पनि बिचबिचमा राख्नेछौँ। यहाँ यसरी हामीले मल, अर्ग्यानिक मल, गोबर मल मात्रै प्रयोग गरेर हामीले यो सागलाई उब्जाएका छौँ, हरियाली बनाएका छौँ।
ए दही मथ्न लागि बाबु यति यति मही थियो दही, यति यति दही मथेर मही खानु पऱ्यो भनेर।
ल हेर्नुहोस्, अब यहाँ हाम्रो गाई छ। गाईले यहाँबाट पिसाब फेरेपछि यहाँबाट यहाँ जान्छ। यहाँ अहिले अलिकति ठेलिएको रहेछ। अनि यहाँबाट यो पिसाब चाहिँ हामी यहाँबाट पाइप राखेका छौँ। यहाँबाट लगेर पिसाब यसरी यता झर्छ, यताबाट यहाँ खाडल छ। यो हाम्रो यो खाडलबाट हामीले चाहिँ अब यता हेर्नुहोस्, खाडल नजिकैबाट हेरौँ। हामीले खाडलबाट माथिको गोठबाट पाइपद्वारा यसरी पिसाब यो खाडलमा जम्मा हुन्छ र हामी लगेर यो सम्पूर्ण तरकारीहरूमा यसरी नै यसमा पानी मिसाएर छर्छौँ। हाम्रो उत्पादन यसरी नै उत्पादन लिइरहेका छौँ।